ब्राजिलमा एक निजी प्लेन एक आवासीय बस्तीमा गएर जोतिँदा ठूलो दुर्घटना भएको छ। पर्यटक माझ लोकप्रिय ब्राजिलको ग्रामाडो सहरको एक बस्तीमा प्लेन दुर्घटना हुँदा पाइलट सहित 10 जनाको मृत्यु भएको छ। एक दर्जन भन्दा बढी घाइते भएका छन्। सुरक्षा अधिकारीहरूका अनुसार दुर्घटना भएको प्लेन निजी हो। सुरुमा एउटा घरको चिम्नीमा प्लेन ठोकिएको थियो। त्यसपछि अर्को दुई तले घरमा ठोकिएर मोबाइल फोनको पसलमाथि प्लेन खसेको थियो। प्लेन खसेपछि आगो लागेको थियो। प्लेन दुर्घटनाको कारण नखुलेको र अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। स्थानीय मिडियाहरूका अनुसार भने दुर्घटनामा मृत्यु हुनेमा एकै परिवारका 4 जना सदस्य समेत रहेका छन्। उनीहरू रियो ग्रान्डे do Sul राज्यको एक सहरबाट साओ पाउलो राज्यतर्फ गइरहेका थिए। कम्पनीले जारी गरेको विज्ञप्तिका अनुसार विमान उडाइरहेका ब्राजिलियन व्यवसायी लुइज क्लाउडियो गालेजी सहित उनकी पत्नी, 3 छोरी र परिवारका अन्य सदस्यको मृत्यु भएको हो। स्थानीय अधिकारीहरूका अनुसार दुर्घटनामा जमिनमा रहेका 17 जना घाइते भएका छन्। यसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। 61 वर्षीय गालेजीले आफ्नो परिवारलाई साओ पाउलो स्थित जुन्डिआईमा घुमाउन लगिरहेका थिए। रियो ग्रान्डे डा सुलका गभर्नर एडवार्डो लिटेका अनुसार खराब मौसम बीच विमानले उडान भरेको थियो। आइतबार बिहान विमान मात्र 3 किलोमिटर उडेपछि मानिसहरू बसोबास भएको क्षेत्रमा खसेको थियो। गालेजी कर्पोरेट रिस्ट्रक्चरिङ र crisis management company Galeji and एसोसिएटेड्सका CEO थिए। ब्राजिलको सेरा गोचा पहाडमा अवस्थित ग्रामाडो सहर पर्यटकहरूका लागि लोकप्रिय छ। यो सहर चिसो मौसम, लामो पैदल यात्रा र पारम्परिक वास्तविकताका लागि प्रसिद्ध छ। क्रिसमसको बिदामा यो सहरमा पर्यटकहरूको निकै नै भिड लाग्ने गर्दछ। यो सहरलाई जर्मन र इतालवी प्रवासीहरूले बसालेको बताइन्छ। ब्राजिलमा आइतबार मात्रै बस दुर्घटना हुँदा 41 जनाको मृत्यु भएको थियो। उता ब्रुकलिनको सबवे ट्रेनमा आगो लगाएर एक महिलाको हत्या गरेको आरोपमा अमेरिकाको न्युयोर्कमा एक संदिग्धलाई पक्राउ गरिएको छ। पुलिस कमिश्नर जेसिका ट्रिसले आइतबारको घटनालाई एक व्यक्तिले अर्को मानव विरुद्ध गर्न सक्ने सबैभन्दा घिनलाग्दो अपराध मध्येको एक भनेर वर्णन गरेकी छन्। उनका अनुसार महिला ब्रुकलिनको लागि एक स्थिर अफ ट्रेनमा सुतिरहेकी थिइन् जब संदिग्ध व्यक्तिले उनको कपडा जलाउन लाइटर प्रयोग गरेका थिए। पीडितको घटनास्थलमै मृत्यु भयो। उनले थपिन्, संदिग्धलाई अर्को सबवे ट्रेनमा पक्राउ गरेपछि हिरासतमा लिएको छ। नाम नखुलाइएकी ती महिला स्थानीय समयअनुसार बिहान 7:30 बजे ब्रुकलिनको कोनी आइल्यान्ड स्ट्रिट लेभल एभिन्यू स्टेशनमा सबवेमा सुतिरहेको बेलामा एकजना पुरुष उनको नजिक आइपुगेको प्रहरीले बताएको छ। आक्रमण गर्नु अघि कुनै पनि अन्तर्क्रिया भएको थिएन, पुलिसले भन्यो। दुई व्यक्तिले एक अर्कालाई चिन्छन् भन्ने विश्वास नरहेको प्रहरीको भनाइ छ। स्टेशनमा गस्तीमा रहेका प्रहरी अधिकारीहरूले आगो निभाउने क्रममा ती व्यक्ति ट्रेनबाट ओर्लेका थिए। प्रहरीले पीडितको पहिचान र आक्रमणको कारणको खोजी गरिरहेको बताएको छ।